गोर्खाबाट बुटवल झरेका एक युवा, न ठुलो लगानी न कुनै ठुलो पसल, बरु हातको सिप र निरन्तर मेहनतले उनको जीवन बदलिएको छ। बुटवल पुलचोकमा बसेर मादल लगायतका बाजागाजा बनाउँदै र बेच्दै आएका 28 वर्षीय सुजन आलेको कथा सुन्दा धेरैलाई लाग्न सक्छ, साँच्चीकै यसरी पनि यति धेरै आम्दानी गर्न सकिन्छ र?
परिवार सरिवार पालेर भाडासाडा तिरेर 40-50 हजार कमाइन्छ।
हजुर।
मेन त मेहनतै गर्नु पऱ्यो क्यारे।
विदेश जाने सपना धेरै युवाहरूले देखिरहेको बेला सुजनले भने आफ्नै सिपलाई रोजे। उनको सिप अहिले संस्कृति र परम्परा बचाउँदै जीविकोपार्जनको आधार मात्र बनेको छैन, अरूका लागि रोजगारीको स्रोत समेत बनिरहेको छ।
त्यही हो, खाएर 50-60 हजार स्यालेरी दिएर काम गर्नेलाई 50-60 हजार बचाउन सकिन्छ।
ए भनेपछि त्यही नै हो, अहिले त्यही 40-50 हजारै हो।
विदेशमा गयो नि त्यही हो, 30-40 हजारै हो।
भनेपछि 40-50-60 हजार कमाउनको लागि विदेशै जानुपर्छ भन्ने छैन।
छैन, सिप सिक्नु पऱ्यो।
हजुर।
मादलै बनाउनु पर्छ भन्ने पनि छैन, सिप सिक्नु पऱ्यो।
अनि यहाँ चाहिँ मादल चाहिँ कतिसम्मको रेसियोमा छन्, कति सस्तो कति महँगो कति?
मादल हजुरको 1500बाट लिएर 17-18 हजारसम्मको छ
ए हजुर, सबैभन्दा सस्तो भनेको 1500।
हजुर।
बिहानदेखि साँझसम्म दैनिक करिब 12 घण्टा खटिने उनी खर्च कटाएर महिनाको 50,000 भन्दा बढी रुपैयाँ आम्दानी गर्न सक्छन्। त्यति मात्र होइन, उनले 3-4 जनालाई रोजगारी समेत दिइरहेका छन्। मेहनत गर्न तयार हुने हो भने नेपालमै पनि राम्रो कमाइ गर्न सकिन्छ, सुजन भन्छन्। उनका अनुसार विगतमा आफूले बनाएका मादल पूर्वदेखि पश्चिमसम्म नै बिक्री हुन्थे। अहिले पनि काठमाडौँसम्म नियमित रूपमा माग छ भने पाल्पा, कपिलवस्तु, अर्घाखाँची, दाङ, गुल्मी, नवलपरासी लगायतका जिल्लाहरूबाट ग्राहकहरू मादल किन्न र पुराना मादल मर्मत गराउन बुटवल आइपुग्ने गर्छन्।
हजुरको यो हाम्रो सामान चाहिँ गुल्मी, दाङ, काठमाडौँ, पहिला त काँकडभिट्टा पनि पठाइन्थ्यो, अहिले त्यति गाडी पाइँदैन।
ए अहिले पठाउनुहुन्छ पनि?
अहिले पनि पठाइन्छ,
डेलिभरी मतलब अनलाइन कसैले अर्डर गर्यो भने पठाउनुहुन्छ?
पठाइन्छ, अनलाइनमा पनि पठाइन्छ हजुरको।
ए हजुर। अनि यहाँ चाहिँ आफै किन्नको लागि अथवा मादल बनाउनको लागि कहाँ कहाँबाट आउनुहुन्छ?
यहाँ प्रायः आउने यता दाङबाट, अर्घाखाँची, गुल्मी, काठमाडौँबाट, काठमाडौँ धेरै जान्छ हजुर।
हजुर। ए काठमाडौँ धेरै जान्छ।
हजुर, मर्मतको लागि चाहिँ गुल्मी, स्याङ्जा, पाल्पा यस्तै हो।
मादल बनाउने काम सजिलो छैन। उपयुक्त काठ छनौटदेखि छाला मिलाउने, स्वर सन्तुलन कायम गर्ने र अन्तिम चरणसम्म प्रत्येक चरणमा धैर्य, अनुभव र सिप आवश्यक पर्छ। यही कारणले गुणस्तरीय मादल तयार गर्न समय पनि लाग्छ। तर राम्रो आवाज र टिकाउपनका कारण सुजनले बनाएका मादलले ग्राहकको विश्वास जित्दै आएका छन्। नेपालको लोक संस्कृतिसँग गहिरो सम्बन्ध रहेको मादल अझै पनि तीज, दसैँ, विवाह, सांस्कृतिक कार्यक्रम र लोकदोहोरीमा उत्तिकै लोकप्रिय समेत रहेको छ। तर पछिल्ला वर्षहरूमा यो पेसातर्फ युवाहरूको आकर्षण घट्दै गएको सुजन बताउँछन्। मेहनत धेरै र नयाँ पुस्ताको रुचि कम हुँदा परम्परागत बाजा बनाउने सिप हराउने जोखिम बढ्दै गएको उनी बताउँछन्। यद्यपि सुजन भने निराश छैनन्। आफ्नो सिपलाई आधुनिक बजारसँग जोडेर व्यवसाय विस्तार गर्ने योजना बनाएका उनले परम्परागत कला जोगाउनुको साथै युवाले सिपमा आधारित उद्यम रोजे देशमै सम्मानजनक आम्दानी गर्न सकिने उनी विश्वास व्यक्त गर्छन्। बुटवल पुलचोकमा रहेको उनको व्यवसाय अहिले दैनिक जसो ग्राहकको चहल पहल हुने गर्दछ। नयाँ मादल किन्नेदेखि पुराना मादल मर्मत गराउनेसम्मका सेवाका लागि विभिन्न जिल्लाबाट मानिसहरू उनको पसलमा पुग्ने गर्छन्।
पुर्खौली पेसा भन्नाले यो त मैले नै हो सुरु गरेको लगभग।
ए ए हजुर
बाबाले अलिअलि गाउँमा बनाउनुहुन्थ्यो क्यारे, पेसागत हिसाबमै बनाएर बस्नु भएन।
हजुर हजुर
म पनि पहिला इन्डियातिर गएँ क्यारे, फर्केर आउँदाखेरि सिकेँ मैले पछि।
हजुर। अनि यो तपाईँ अब भर्खर 28-30 वर्षको हुनुहुन्छ, विदेशतिर जानुपर्छ भन्ने नलागेर यही नै यो मादलै रोज्नुको खास कारण चाहिँ?
यस्तो मैले यसलाई बुझेरै सिकेको चाहिँ होइन, मजाक मजाकमा सिकियो।
ए हजुर,
सिक्दै जाँदाखेरि राम्रै हुँदो रहेछ, राम्रै हुँदो रहेछ।
इन्कम पनि राम्रै भयो त्यसपछि यसरी गरेर
अब विदेश जाने साथीहरूले कमाउने नि त्यही 30-40 हजार हो, यहीँ कमाउनु सकिन्छ, यहीँ परिवार सरिवार पालेर भाडासाडा तिरेर 40-50 हजार कमाइन्छ।
आफै परिवारसँग बसेर। हजुर
मेन त मेहनतै गर्नु पऱ्यो क्यारे, काम गर्नु पऱ्यो।
हजुर। कति टाइम दिनुहुन्छ यो आफ्नो काम?
त्यो बिहान 7-8 बजीबाट बेलुका 6-7 बजीसम्म।
हप्ताको एक दिन छुट्टी लिन्छ।
ए हजुर। ल, तपाईँहरू पनि मादल किन्न चाहनुहुन्छ, आफ्नो मादल मर्मत गर्न चाहनुहुन्छ भने बुटवलको यो पुलचोक ज्ञानोदय माविको अगाडिपट्टि उहाँको पसल छ।
ज्ञानोदयमा।
यहाँ आएर तपाईँहरूले आफ्नो मादल मर्मत पनि गर्न सक्नुहुन्छ, सँगै आफूलाई मनपर्ने जुनसुकै जस्तोसुकै मादल पनि किन्न सक्नुहुन्छ। सँगै मादल मात्र नभएर अन्य वाद्यवादनका सामग्रीहरू पनि तपाईँले किन्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो भिडियोमा हामीले नम्बर पनि छोडिदिनेछौँ, उहाँले नम्बर पनि भन्नुभएको छ, त्यहाँ सम्पर्क गरेर पनि आउन सक्नुहुनेछ। Thank you.
विगत 18 वर्षदेखि दन्त सेवा दिइरहेको फेमिली डेन्टल केयर सेन्टर प्राली, 4 नम्बर तौलिहवा रोड, पश्चिमपट्टिको पहिलो गल्ली, कपिलवस्तु। दन्त उपचारको क्षेत्रमा आधुनिक गुणस्तर र विश्वसनीय सेवाको एकमात्र भरपर्दो प्रतीक। विशेषज्ञ सेवा प्रदान गर्न इजाजत पाएको संस्था प्रदेशकै उत्कृष्ट केन्द्रका रूपमा परिचित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि र उपकरणको प्रयोग गर्दै सामान्यदेखि जटिल उपचारसम्म अनुभवी र विशेषज्ञद्वारा सुरक्षित र वैज्ञानिक मापदण्ड अनुसार दन्त उपचार सेवा प्रदान गरिन्छ। लुम्बिनी प्रादेशिक अस्पतालका दन्त विभाग प्रमुख डाक्टर नारायण पोखरेल र सिनियर डेन्टल हाइजेनिस्ट कृष्ण पोखरेल लगायतका विशेषज्ञ डाक्टरद्वारा उपचार गरिन्छ। मोबाइल 9857052969।